Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईँलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज एउटा विशेष भिडियो लिएर म उपस्थित भएको छु। आज एकजना त्यस्तो प्रतिभा मसँग हुनुहुन्छ जसले आफू बोल्न नसके पनि, कानले सुन्न नसके पनि एकदमै क्षमता प्रतिभा जसमा छ। अहिले तपाईँले केही भिडियोहरू पनि देखिसक्नुभयो होला अरू च्यानलहरूमा। सुजल बमका बारेमा अब मैले धेरै बताइरहनु पर्दैन, धेरै अरू भिडियोहरू पनि आइसकेका छन्। सुजल बम र उहाँको गुरु हुनुहुन्छ ऋषिराम देवकोटा, उहाँलाई पढाउनु भएको गुरु, दुईजना मेरो माझ हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुरले चाहिँ सुजललाई 3 कक्षादेखि अहिले एसईई दिँदासम्म पढाउनु भयो होइन?
हजुर।
कस्तो रहेछ उहाँको पढाइ चाहिँ?
पढाइ अलिकति एक्स्ट्रा किसिमको नै पाउँथ्यौँ हामीले सानैदेखि नै नानीलाई। कक्षा कोठामा मूलत हामीले विद्यालय हाताभित्र कक्षा कोठामा नानीसँग हाम्रो एक किसिमको अन्तर्क्रिया हुन्थ्यो। सुरुमा विद्यार्थी सुजल उनको भनौँ पढ्ने तरिका र अरू विद्यार्थीहरूको पढ्ने तरिका अलिकति फरक हुन्छ, किनभने उनले काम दिएको विषय तुरुन्तै भन्दा पनि आफूलाई त्यो कुरा बुझेपछि मात्रै अनि काम गर्ने। अरू विद्यार्थीहरू चाहिँ शिक्षकको अगाडि ठिक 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 ओके भन्ने, तुरुन्तै गर्ने, तर उनी चाहिँ नि त्यो कुराहरूलाई राम्रोसँग बुझेपछि मात्रै अनि प्रतिक्रियाहरू देखाउने बानी थियो। र हजुर,
फेरि आउँला, यो विषयमा फेरि आउँला। सुरुमा त यहाँलाई धेरै धेरै बधाई छ जुन प्रतियोगिता जित्नुभयो मिस एसईमा होइन, उहाँलाई बधाई छ, 4वटा अवार्डहरू जित्नुभएको छ।
धन्यवाद, धन्यवाद। अहिले यो टेलिभिजनमा तपाईँहरूले मेरो इन्टरभ्यू गर्दै हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद।
यो मिस एसई 2019मा उहाँले 4वटा अवार्डहरू जित्नुभयो होइन, त्यो अवार्डहरू के के हो उहाँले अलिक भनिदिनु।
आफूले यो चारवटा के के हो? पाँचवटा, चारवटा जितेको हो, तिनवटा पनि र नगद पुरस्कार पनि मैले पाएको छु। पहिलो चाहिँ यो ताज पहिरिएको मैले उसको फोर्थ यो क्रियाकलापमा चाहिँ चौथो रनरअप उसले जितेको छ नानीले। त्यसपछि दोस्रो अरू
मल्टिमिडिया
नगद पुरस्कारको पनि उनले प्राप्त गरेको छिन्। त्यस्तै ती विभिन्न रनरअप लगायत अरू विभिन्न विधामा विभिन्न शीर्षकमा उनले चारवटामा चाहिँ प्राप्त गरेको, त्यो सँगसँगै नगद पुरस्कारहरू अरू अन्य प्राइजहरू पनि प्राप्त गरेको कुरा चाहिँ नानीले व्यक्त गरेकी छिन्।
नगद पुरस्कार चाहिँ कति रकम बराबर पाउनुभएको थियो?
यो मिस को ताज पहिरिनुभन्दा सँगसँगै नानीले चाहिँ यो फेसन है, त्यो उनले साहसिक एउटा बहिरा भइकन पनि यो किसिमको प्रतियोगितामा आउनुको लागि जुन साहस गरिन् त्यसको लागि पनि उनले त्यो प्राइज पनि प्राप्त गरेको हो। त्यसपछि ड्राफ्ट एउटा युट्युबमा पनि त्यो उनले राम्रो देखाउन सकेको र त्यसबाट पनि उनको कदर भएको छ त्यहाँनिर। यसरी उनको चारवटा विधामा चाहिँ प्राप्त गरेको उनी व्यक्त गर्छिन्।
सुरुमा सोच्नुभएको थियो कि तपाईँले कुनै न कुनै अवार्ड जित्छु भन्ने लागेको थियो कि थिएन, सोच्नु भएको थियो पहिला?
सुरुमा यो पुरस्कारहरू यसमा सबैमा जित्ने आशा सुरुमा थियो। सुरुमा नै मलाई त्यो विश्वास थियो, आत्मविश्वास थियो, म जित्न सक्थेँ।
सायद त्यही कन्फिडेन्स, त्यही आत्मविश्वास भएर होला तपाईँले कन्फिडेन्स त्यो एउटा अवार्ड पनि जित्नुभयो होइन?
त्यही आत्मविश्वासले होला अन्तिममा केही जित्यो, त्यही होला विश्वास। अवश्य नै त्यही नै हो, त्यसको लागि म धेरै खुसी पनि छु।
सर, जे खुसी अहिले देखिन्छ अनुहारमा, तपाईँ धेरै ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ। अघि तपाईँ स्कुल आउँदै गर्दाखेरि धेरै साथीहरूले पछ्याए तपाईँलाई, ठुलो सेलिब्रिटी जस्तो, ठुलो पर्सनालिटी जस्तो देखेर होला एकदम पछ्याए अहिलेसम्म होइन। यो अवार्ड पाउनुभन्दा अगाडि पनि यसरी तपाईँलाई फलो गर्थे, यसरी पछ्याउँथे?
तिमी स्कुलमा आउने बेलामा अरू साथीहरूले देख्ने बित्तिकै सबै साथीहरू भयो। यो अहिले मात्रै हो कि पहिला पहिला पनि आफ्नो साथीहरूले तिमीलाई सधैँ सधैँ पछि बनाउँथ्यो होला के? पहिला समयमा मलाई त्यस्तो कसैले पनि चिनेन थियो, मेरो सामान्य प्रतिभा मात्रै थियो। म बहिराहरूले कुराकानीहरू त मसँग गर्नुहुन्थ्यो, तिम्रो भविष्य राम्रो छ भन्ने केही साथीहरूले त मलाई सुझाव दिनुहुन्थ्यो, तर यस अहिले जस्तै चाहिँ मलाई पछ्याउने साथीहरू थिएनन्, थोरै मात्रै साथीहरू थिए पछ्याउने पहिला।
एउटा कुरा छुट्यो, बुवाले पनि तपाईँको यो जुन प्रोग्राम भयो मिस एसईको, बुवाले पनि एउटा अवार्ड पाउनु भएको छ होइन? बुवाले त्यो कुन अवार्ड हो के हो भनिदिनु त त्यो बारेमा।
आफ्नो बाले पनि एउटा पाउनुभएको छ, त्यो बाले पाएको विषयमा थाहा छ। Best parents award,
Best parents award. आफू मात्रै सफल हुनु भएन, तपाईँले त तपाईँका कारणले भनौँ बुवाले पनि चिनिने मौका पाउनुभयो होइन, बुवाले पनि अवार्ड पाउनुभयो, यो गर्वको कुरा हो। कसरी व्यक्त गर्नुहुन्छ यो खुसी, यो चाहिँ एउटा उपलब्धिलाई भनौँ?
आफ्नो कारणले बाले पनि पुरस्कार पाउनुभयो, त्यसमा बा पनि खुसी हुनुहुन्छ, आफू पनि खुसी छ। त्यो कसरी सम्भव भयो? अब हामी सबै खुसी छौँ, हाम्रो परिवार नै खुसी छ बुवाले यो अवार्ड जित्नु भएकोमा। सुन्ने अरू हाम्रो परिवारजनका सुन्नेहरू पनि खुसी हुनुहुन्छ। म बहिरा एकजना म मात्रै हुँ, अरू उहाँहरूले अरूले पनि मलाई सोध्नुभयो, धेरैले मलाई सुन्नेहरूसँगको प्रतिस्पर्धामा बाहिर एकजना मात्रै भएर पनि तिमीले यति राम्रो गर्नु सक्यौ, त्यो चाहिँ परिवारजनहरूबाट मलाई एकदम आश्चर्यजनक रूपमा सोध्नुहुन्थ्यो। तर पनि शारीरिक रूपमा अरू सुन्नेहरू राम्रो हुनुहुन्थ्यो, ट्यालेन्ट हुनुहुन्थ्यो होला। म बहिरा भएर पनि म उहाँहरूसँगको प्रतिस्पर्धामा जान सकेँ, त्यो मेरो लागि आत्मगौरव र इज्जतको विषय बनेको छ। त्यसैले म त्यो विषयमा आफू अलिकति आफूलाई गौरवान्वित पनि महसुस गरिरहेको छु।
पहिला जुन सानो हुँदाखेरि 3 कक्षा 4 कक्षा पहिला पढ्दाखेरि चाहिँ के बन्ने रहर थियो, के बनाउनुला जस्तो लाग्थ्यो? एउटा सपना मनमा एउटा ड्रिम हुन्छ होइन, उहाँको मनमा चाहिँ के खेल थियो, के बनाउला जस्तो लाग्थ्यो?
सुरुमा कक्षा 2, 3, 4 कक्षामा पढ्ने बेलामा भविष्यमा यस्तै बन्छु होला अथवा के होला भन्ने केही विचार सुरुमा थियो तिम्रो आफ्नो? सुरुमा आफ्नो जिल्लामा पढियो, त्यसपछि आएर चाहिँ सिन्धुपाल्चोकमा पढेर अनि काठमाडौँमा कक्षा 2 देखि पढ्न थाल्दाखेरिमा त्यो बेलादेखि नै मलाई एसएलसी अथवा एसईसम्म पढ्दै जाँदाखेरिमा यो किसिमको कार्यक्रमहरू हुन्छन् होला र त्यहाँ जान्छु होला भन्ने चाहिँ भित्रभित्र चाहिँ कहिलेकाहीँ लाग्थ्यो। त्यो देख्दाखेरिमा त्यस्तो चाहिँ मलाई भित्र कतै कतै थियो, त्यो भावना आउँथ्यो।
अनि अहिले पढाइ चाहिँ कस्तो छ? उहाँले एसएलसी दिनुभयो, त्यसको रिजल्टको त पर्खाइमा हुनुहुन्छ होइन? पहिले अगाडि पनि सोधेको थिएँ हजुरलाई, उहाँको पढाइमा एकाडेमिक पढाइ चाहिँ कस्तो रह्यो तपाईँको अनुमान उसमा?
नानीको सुरुको पढाइभन्दा पछिल्ला माथिल्ला कक्षाहरूको पढाइ अलिकति खारिँदै गएको चाहिँ हामीले पाउँथ्यौँ। र कक्षामा मैले भने अहिले पनि जानकारी दिएँ, कक्षामा टिचरहरूतिर जुन उनको एकोहोरो र टिचरहरूलाई हेर्ने र बुझाइ जो टिचरले पढाएको बुझ्ने क्रम चाहिँ नानीको अलिकति भनौँ न माथिल्ला कक्षामा आउँदाखेरिमा अलिकति गहिराइमा जान खोज्ने, अरू विद्यार्थी यताउता बढी भनौँ शिक्षकसँग अन्तर्क्रिया गरे जस्तो देखिन्थ्यो, तर उनको अन्तर्क्रिया चाहिँ नि टिचरसँग जब ध्यान भयो बसिसकेपछि टिचरको कुरा बुझिसकेपछि बल्ल उनको एक्सप्रेसन आउँथ्यो। अरू तुरुन्तै शिक्षकले भन्ने बित्तिकै हाँस्ने यताउता त्यस्ता खाले गतिविधि गर्थे भने उनी चाहिँ अलिक ढिलो, तर प्रष्ट बुझेपछि मात्रै उनको चाहिँ प्रतिक्रिया आउँथ्यो। त्यस अर्थमा उनको गहनता असाध्यै राम्रो थियो भन्ने लाग्छ मलाई चाहिँ।
उहाँलाई चाहिँ कुनै बेला जस्तो अहिले चाहिँ यति कुराले उहाँले सुन्न नसके पनि बोल्न नसके पनि भनौँ, यति धेरै क्षमता छ, प्रतिभा देखाउनु भयो, यदि अरूले चाहिँ बोल्न सक्ने हो, सुन्न सक्ने हो भने चाहिँ उहाँले अझ धेरै गर्न सक्थे भन्ने पनि लाग्दो हो होइन?
म बहिरा भएँ, बहिरा भएको मलाई त्यही बानी छ, मलाई बहिरोकोमै बानी परेको छ, तिनै क्रियाकलापहरू म गर्न सक्छु। त्यसैले अब सुन्ने भए भए बढी गर्थेँ कि भन्ने चाहिँ त्यो फिल मलाई हुँदैन। मैले अहिले पनि बहिरै भएर जे गर्न सकेँ त्यही नै गरेको छु। त्यसैले यो अब अहिले यो अहिलेको जुन मिस एसईमा चाहिँ जितेँ, यो चाहिँ नि निरन्तरता दिनुको लागि म पछि युवाहरूको अरू अन्य क्रियाकलाप पनि यस्ता हुन्छन् होला, म त्यतापट्टि पनि रहर छ, त्यतापट्टि पनि संलग्न हुन्छु होला। अहिले त म युवा भर्खर छु, यो कार्यक्रममा वा पछिका कार्यक्रमहरूमा जान चाहन्छु म।
उहाँलाई पढ्न लेख्न चाहिँ कतिको गाह्रो हुन्छ, जस्तो कुन मिडियममा कसरी पढ्ने लेख्ने गरिएको छ त्यो पनि एउटा जिज्ञासाको विषय हो।
साङ्केतिक भाषाको माध्यमबाट नै हो हामीले पढ्ने लेख्ने, यो भाषाबाटै मलाई सजिलो छ, त्यस्तो गाह्रो छैन।
अबको ड्रिम चाहिँ के छ, अब के बन्न चाहनुहुन्छ लाइफमा होइन, फ्युचरमा उहाँलाई चाहिँ कतातिर जानु मन छ, कुन फिल्डमा जानु मन छ?
विशेष गरी नृत्य विधा, फिल्मी विधाहरूमा, त्यस्ता विधाहरूमा जाने आफ्नो रहर छ र त्यतापट्टि रुचि पनि धेरै भएको हुनाले अहिले मैले सुरुवात पनि यसैमा गरिसकेँ।
पढाइ लेखाइ बाहेक अरू रुचिहरू उहाँको के केमा छ, जस्तो अरू होला नि, जस्तो ट्राभलिङ होइन, अब कुनैमा पेन्टिङ वा त्यस्तो छ कि?
यो फेसन सम्बन्धी कामहरू, नृत्य सम्बन्धी, चित्रकला सम्बन्धी र अन्य खेल सम्बन्धी अरू क्रियाकलापहरूमा पनि मलाई रुचि नभएको त होइन, ठिकै छ, सबै कुराहरू मलाई राम्रै लाग्छ। तर विशेष र त्यसमध्येमा पनि सबभन्दा मुख्य चाहिँ नृत्य मैले सिकी पनि रहेको छु, त्यसमै मनपर्छ मलाई नृत्यमा चाहिँ।
कुनै आइडल पर्सन पनि होला उहाँको चाहिँ होइन, जसलाई चाहिँ जस्तो बन्न चाहनुहुन्छ, कोही व्यक्ति संसारमा प्रभाव पारेको जस्तो आइडल व्यक्ति कोही हुनुहुन्छ त्यस्तो, कसैको नाम लिनु पर्दाखेरि चाहिँ?
आफूले कुनै राम्रो मान्छेको हेरेर त्यो मान्छे कुनै मान्छेलाई हेरेपछि आफूले मान्छे प्रेरणा पाएको मान्छे कोही छ? को? ए बुवाबाट नै मैले त्यो किसिमको प्रेरणाहरू चाहिँ मैले असाध्यै पाइराखेको छु र बुवालाई हेरेर नै म बुवाका प्रेरणाबाट नै म एकदमै अगाडि बढिराखेको र भविष्यमा पनि बुवाको थुप्रै प्रेरणा पाउँछु होला भन्ने मैले आशा गरेको छु।
कति खुसी कुरा यो, बुवाले पनि यो सुन्दाखेरि चाहिँ उहाँ पनि धेरै पक्कै खुसी हुनुहुन्छ होइन, अवश्य नै। अनि सबभन्दा खुसी के कुराले बनाउँछ, एकदम हँसाउने कुरा अझ भनौँ ह्युमरस होइन, के कुराले एकदम हँसाउँछ उहाँलाई?
म त्यस्ता चुड्किलाहरू, जोकहरूमा र विशेष गरी त्यस्ता रमाइला कार्यक्रमहरूमा नै म हाँस्ने रमाउने गर्छु।
अनि कुनै बेला दिक्क लाग्ने, रुवाउने, मन नपर्ने हुन्छ नि, त्यस्तो चाहिँ कुराहरू?
छन् केही त्यस्ता दुःखद कुराहरू पनि छन्। म बहिरा भएँ, बहिरा हुँदाखेरिमा के हो, जन्मजात नै बहिरा भएँ होला कि कसो हो, यो चिज चाहिँ मलाई कहिले कहिले दुःखद बनेर त फिल त हुन्छ, अनुभूति त हुन्छ, तर त्यसैलाई मुख्य विषय चाहिँ बनाएको छैन मैले। यस्तो विषय अलिकति कहिलेकाहीँ छुन्छ।
जस्तो सपिङ गर्न पनि मन लाग्दो यसो डिपार्टमेन्ट स्टोर, ठुला सपिङ मलहरू यताउता गएर होइन, के किन्न मन लाग्छ, के चाहिँ केमा इन्ट्रेस्ट छ?
त्यस्तो लाग्छ। जस्तै अब मिठा खानेकुराहरू, मिठाई वर्गका मिठा त्यस्ता विषयहरू चाहिँ मलाई बजारमा देखेपछि किनिहालौँ खाइहालौँ जस्तो लाग्छ। हजुर।
उहाँले जस्तो सोसल मिडियाहरू, इन्स्टाग्राम, फेसबुकहरू होइन कति चलाउनुहुन्छ, कति समय बिताउनुहुन्छ?
आफूले फेसबुकहरू प्रयोग छ, फेसबुक प्रयोग छ, कुन कुन प्रयोग छ? युट्युब र फेसबुक चाहिँ मैले बढी प्रयोग गर्छु, त्यो दुईटा चाहिँ प्रयोग छ मेरो।
अनि जस्तो दिनमा पढाइलाई चाहिँ अहिले त अब एसईई दिनुभएको छ होइन, स्कुल टाइममा चाहिँ दिनमा कति घन्टासम्म पढाइलाई दिनुहुन्थ्यो?
पहिला स्कुल पढ्ने कक्षामा स्कुल घरमा गएर पनि पढ्ने समय धेरै पढ्ने भयो कि पढ्ने समय कति हुन्थ्यो? पढ्ने समय चाहिँ कम, अरू थप समय कसरी समय खर्च कसरी त? केही समय पसल जाने, केही समय पढ्ने, केही समय थप। केही समय चाहिँ म बाहिर जानुपर्दा कहिलेकाहीँ पसल पनि जानु पर्थ्यो किनमेलको लागि, त्यहाँ पनि जाने र धेरै समय चाहिँ नि मैले यस्तै फर्दर एक्स्ट्रा एक्टिभिटिजमा नृत्यहरू सिक्नमा नै मैले बढी प्रयोग गरेँ। हाम्रो म बस्ने छात्रावास नजिकै एउटा त्यहाँ किनमेल गर्ने ठाउँ पनि थियो। आवश्यक पर्दा चाहिँ त्यो किनमेल गर्ने पसलमा नै जान्थेँ र अरू समय चाहिँ मैले यस होस्टेलभित्रै बसेर पढ्ने लगायत अरू अन्य क्रियाकलापहरू बढी घोरिने र सिक्ने गरेँ। त्यसरी नै समय बित्थ्यो।
अनि यस्तो दैनिक जीवनमा चाहिँ अब कस्तो खालको बढी समस्या आउँछ? केही कुराले कम्युनिकेसन गर्न होइन, केही गर्न चाहिँ यस्तो समस्या हुन्थ्यो कि केही कुराले अप्ठ्यारो पार्थ्यो कि?
म छात्रावासमा बस्थेँ। अब छात्रावासको वातावरण देख्दा छात्रावासमा आफूले जे सोचेर म एउटा काममा लाग्थेँ त्यो काम कहिले कहिले छात्रावासमा अरू साथीहरूलाई नमिलेको हुन्थ्यो। छात्रावासको अरू भनौँ न त्यहाँको छात्रावास प्रशासनसँग मेरो भावना कहिले कहिले नबुझिदिने पनि हुन्थ्यो होला। त्यो बेलामा उहाँहरूसँग छात्रावासको मेरो वार्डनहरूसँग साथीहरूसँग भन्दा किन भन्दा म भित्र अर्कै फरक सोच थियो, त्यसैले अलिकति त्यो किसिमको चाहिँ वातावरण चाहिँ मैले भोग्न परेको थियो भन्छन् नानीले।
अनि घरमा बुवाले त अहिले सघाइरहनु भएको छ, हेल्प गरिरहनु भएको छ, उहाँले भाषा पनि बुझ्नुहुन्छ होइन, अरूले पनि बुझ्नुहुन्छ कि अलिक कठिनाइ हुन्छ यो भाषा बुझ्न?
बुवाले त राम्रै बुझ्नुहुन्छ, अभिभावकहरू सामान्य सङ्केतहरू त गर्नुहुन्छ अरूले पनि, तर बुवाले चाहिँ राम्रो गर्नुहुन्छ, साङ्केतिक भाषाको राम्रो मसँग कम्युनिकेसन गर्नुहुन्छ बुवाले साङ्केतिक भाषामा।
अनि अब चाहिँ पढेर भनौँ न यसपछि देशको लागि, सोसाइटीका लागि चाहिँ के गर्ने सोच छ, सपना छ?
पछि बहिराहरूको लागि विशेष गरी बहिरा समुदायको लागि नै सेवा गर्ने मेरो सोचहरू छन्। बहिरा क्षेत्रमा नै म एउटा सहयोगीको रूपमा प्रस्तुत हुन्छु होला।
जस्तो देशमा अरू पनि यस्तै साथीहरू होलान् यही उमेर समूहका होइन, कतिपय जसले अवसर पाएका छैनन् होला देशका कतिपय ठाउँमा, यो भिडियो हेरेपछि तपाईँलाई देखेपछि भनौँ न उनीहरूले पनि इन्सपायर पाउलान्। त्यस्तो आफू जस्ता अरू साथीहरूलाई चाहिँ के सन्देश छ, के भन्न चाहनुहुन्छ?
आफू जस्तै बहिरा साथीहरू धेरै छन्, नेपाल बहिराहरू छन्, स्कुलभित्र पढ्ने छन्, बाहिर विभिन्न काम गर्ने बहिराहरू पनि छन्। उनीहरूलाई अहिले यो उहाँहरूले यो टिभी कार्यक्रम हेरेपछि उहाँहरूलाई आफू के गर्ने विचार भन्नुहुन्छ कि साथी छ होला।
यो मैले अहिले जुन अवार्डहरू जितेको छु यो विषयमा र हाम्रा बहिरा कल्चरको विषयमा पनि हामी जानकार हुनुपर्छ भन्ने बारेमा म सबैलाई सूचना त्यही जानकारी दिन चाहन्छु।
यति लामो समय पढाउनु भयो सरले स्कुलमा, 23 वर्ष चाहिँ बिताउनु भयो होइन। सुजलको अहिले धेरै मिडियामा आइराखेको छ, यो खुसीको कुरा हो। अरू स्टुडेन्टहरू पनि यहाँ त्यस्तो खालको प्रतिभा बोक्नु भएको कोही हुनुहुन्थ्यो कि?
छन् कतिपय भाइ बहिनीहरू हामीले पाउँछौँ, तर योभन्दा अगाडि एकजना मिस एसिया बनेको नानी यहाँनिर हामी कहाँ करिब 3 वर्ष अगाडि बहिरा नानी भएकी थिइन्। अनि त्यस पछाडिको दोस्रो प्रतिभा चाहिँ यो फिल्डमा दोस्रो प्रतिभा चाहिँ हामीले सुजललाई पायौँ। र अरू कतिपय विद्यार्थीहरू विशेष गरी नृत्य विधामा अगाडि बढेका हाम्रो विद्यार्थीहरू छन्, सिक्छन्। चित्रकला र नृत्य विधा पढाइका अतिरिक्त धेरै मन पराउने र त्यसमा दखलता पाउने विद्यार्थीहरू हामीसँग धेरै नै छन्।
अब तपाईँहरूको लागि पनि एउटा गर्वको कुरा हो होइन, एउटा विद्यार्थीको कारणले सिङ्गो स्कुल र तपाईँहरूलाई पनि एउटा चिनाउने मौका मिलेको छ होइन। त्यस्तै अरू टिचरहरूलाई पनि तपाईँको केही मेसेज छ त्यस्तो, जो चाहिँ छायामा परेका अरू कति प्रतिभा होलान् स्कुलहरूमा होइन, प्रतिभाहरूलाई बाहिर ल्याउनका लागि चाहिँ विद्यालयको शिक्षकको के भूमिका हुनुपर्छ भन्ने लाग्छ?
अब यो विद्यालय भनेको सिकाउने थलो हो मात्र। यहाँ पाठ्यपुस्तक र पाठ्यपुस्तक त्यो पाठ्यक्रमका विषयहरू मात्रै सिकाउने कुरा त पक्कै रहँदैनन् र पाठ्यक्रमले नै हामीलाई के दिएको छ भने अतिरिक्त क्रियाकलापहरू गराउनुपर्छ, विद्यार्थीको प्रतिभाको प्रस्फुटन हुने वातावरण विद्यालयमा दिनुपर्छ भन्ने नै हुन्छ। हामीले तिनै विचार कुराहरूलाई विचार गर्दै हामी क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू गराउने गर्छौँ। यी अतिरिक्त क्रियाकलापहरूमध्ये हामीले यो नृत्य विधा र चित्रकला विधामा चाहिँ विशेषज्ञहरू, विशेष त्यस्ता भनौँ टिचरहरू बोलाएर बेला बेलामा सिकाउने, बेला बेलामा त्यो किसिमका प्रतियोगिताहरू गराउने, त्यस्ता क्रियाकलापहरू चाहिँ हामी गरिरहेको हुन्छौँ। र उहाँ शिक्षकहरू जो आउनुहुन्छ, पाहुना शिक्षक भएर आउने सिकाउने शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले नानीहरूको सुरुवातमै त्यो खै के होला र भन्नुहुन्थ्यो, तर जब 1 घन्टा 1.5 घन्टा 2 घन्टा विद्यार्थीहरूसँग सङ्गत गर्नुहुन्छ नि, जो प्रशिक्षकहरू हुनुहुन्छ बाहिरका, अनि त्यसपछि उहाँहरू दङ्ग परेर जानुहुन्छ, किनभने ओहो बहिराहरूसँग त यस्तो प्रतिभा हामीले सुन्नेमा जान नै पाउँदैन थियौँ, यो त हामीले त पत्याउनै नसक्ने प्रतिभा हामीले पायौँ भन्ने किसिमको प्रतिक्रिया हामीहरूसँग राखेर जानुहुन्थ्यो क्या नि। त्यसैले म सबै यो बहिरा क्षेत्रसँग जो सम्बन्धित हुनुहुन्छ यी बहिरा विद्यार्थीहरूभित्र भन्न सक्दैनन्, तुरन्तै देखाउन सक्दैनन्, तर वातावरण दियो भने असाध्यै राम्रो छ। जति सुन्ने विद्यार्थीहरूको हामीले फराकिलो एउटा क्षेत्र देख्छौँ नि अतिरिक्त क्रियाकलापको क्षेत्रमा, बहिराहरूमा त्योभन्दा कति पनि कमी छैन, बरु बढी होला। किनभने एक किसिमको ल्याकिङले अर्को किसिमको चिजलाई चाहिँ प्राथमिकता दिइरहेको हुन्छ। उहाँहरूको सुनाइ क्षमता छैन त अरू अन्य प्रतिभाहरू त्यसको ठाउँमा ठाउँ लिएर चाहिँ नि बसिरहेको हुन्छ। त्यसैले राम्रो छ, बाहिर विद्यार्थीहरूमा राम्रो प्रतिभा पाउँछौँ।
अब लामो कुराकानी भयो, खुसी लाग्यो यहाँले समय दिनुभयो। अन्त्यमा चाहिँ केही भन्न चाहनुहुन्छ?
लामो भयो, खुसी लाग्यो। अन्तिम भन्ने कुरा के छ, विषय के छ? मेरो अनुभवमा सुन्नेहरूसँग प्रतिस्पर्धा गर्दै जाँदाखेरिमा म आफू बहिरा भएर पनि प्रतिस्पर्धामा आउन सकेँ। यो मेरो लागि खुसीको विषय भएको छ। म बहिराहरूले पनि भविष्यमा यो किसिमको कामहरू, यस्ता किसिमका प्रतिभाहरू देखाउँदै जानुपर्छ। म आफू बहिरा भएँ भन्दा मेरो आफ्नो धेरै गुनासाहरू रहँदैनन्। अरू अन्य विभिन्न किसिमका प्रतिभाहरू, नाचहरू, अरू अन्य चाहिने भनौँ न मिडियाहरूमा आउने कुराहरू, यो फिल्मी लाइनमा कुराहरू, यतातिर चाहिँ नि आफ्नो इच्छाअनुसार जान सकिँदो रहेछ। मैले चाहिँ त्यही नै विचार गरेको छु। म अरू सबै साथीहरूलाई पनि मेरो आफ्नो यही किसिमको कुराहरू भन्न चाहन्छु।
तपाईँहरू दुवैजनालाई thank you so much भन्न चाहन्छु समयका लागि।
हुन्छ, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद छ।
Thank you.
आज यो टेलिभिजन यहीँ यो युनिट यहीँ आएर हाम्रो चाहिँ अन्तर्वार्ता लिइदिनु भयो, त्यसकारण तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। नानीले भन्छन्।
हाम्रो तर्फबाट पनि thank you so much है त।
हस् हस्, धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.